बाध्यताले रहर भनेन, यो समय परिस्थिति बाध्यताले रहर भनेन, उपचार गर्न सकिएन शरीरले जहर भनेन। यो समय यो परिस्थिति बाध्यताले रहर भनेन, उपचार गर्नै सकिएन, अन्तमा शरीरले जहर भनेन। पलभरमै हेर्दा हेर्दै सखा पारिदियो, पलभरमै हेर्दा हेर्दै सखा पारिदियो, पलभरमै हेर्दा हेर्दै सखा पारिदियो, सलाइको काँटीले त्यो गरिबको घर भनेन, सलाइको काँटीले त्यो गरिबको घर भनेन, उपचार गर्न सकिएन, शरीरले जहर भनेन। यो वर्ष पनि जनधन लग्यो, हाम्रो दुःख लगेन। यो वर्ष पनि अस्ति भर्खरै हामीले बाढी गएको कुराहरू धेरै सुन्यौँ पूर्वतिर, यता गुल्मीतिर पनि। यो वर्ष पनि जनधन लग्यो, हाम्रो दुःख लगेन। यो वर्ष पनि जनधन लग्यो, हाम्रो दुःख लगेन। प्राकृतिक प्रकोपले पनि गाउँ भनेन, सहर भनेन, उपचार गर्न सकिएन, शरीरले जहर भनेन। दशकौँ भयो बेपत्ता पारिएको, दशकौँ भयो बेपत्ता पारिएको यो सरकारले, दशकौँ भयो बेपत्ता पारेको यो सरकारले, कसैले आमालाई छोरा मरेको खबर भनेन, कसैले आमालाई छोरा मरेको खबर भनेन, उपचार गर्न सकिएन, शरीरले जहर भनेन। म गजलको अन्तिम शेरमा छु। जिन्दगीले कैयौँ मोड लिइसक्थ्यो होला, यो जिन्दगीले पनि कैयौँ मोड लिइसक्थ्यो होला, यो जिन्दगीले कैयौँ मोड लिइसक्थ्यो होला, आजसम्म कसैले पनि गरौँ सँगै सफर भनेन। समय परिस्थितिले बाध्यताले रहर भनेन, उपचार गर्न सकिएन, शरीरले जहर भनेन। धन्यवाद। दोस्रो गजल। जसरी धागो चुड्नुको असर मालालाई थाहा छ, जसरी धागो चुड्नुको असर मालालाई थाहा छ, जसरी धागो चुड्नुको असर मालालाई थाहा छ, खाली खुट्टाको सफर यो पाइतलालाई थाहा छ। जसरी धागो चुड्नुको असर मालालाई थाहा छ, खाली खुट्टाको सफर यो पाइतलालाई थाहा छ। म महफिल आइरहन्छु अनि गजल वाचन गरिरहन्छु, म महफिल आइरहन्छु र गजल वाचन गरिरहन्छु, म महफिल आइरहन्छु र गजल वाचन गरिरहन्छु। लगभग यहाँ उपस्थित साला खालालाई थाहा छ, लगभग यहाँ उपस्थित साला खालालाई थाहा छ, खाली खुट्टाको सफर यो पाइतलालाई थाहा छ। ऊ आफू जलेर पनि तपाईँलाई उज्यालो छरिरहेको छ, ऊ आफू जलेर पनि तपाईँलाई उज्यालो छरिरहेको छ, ऊ आफू जलेर पनि उज्यालो तपाईँलाई छरिरहेको छ। दियो मुनिको अँध्यारो त्यो पक्कै त्यो पालालाई थाहा छ, दियो मुनिको अँध्यारो पक्कै त्यो पालालाई थाहा छ। जसरी धागो चुड्नुको असर मालालाई थाहा छ। तपाईँ भखारी भर्छु भन्नुहुन्छ, मेहनत गर्नुहुन्न। अरे तपाईँ भखारी भर्छु भन्नुहुन्छ, मेहनत गर्नुहुन्न। तपाईँ भखारी भर्छु भन्नुहुन्छ, मेहनत गर्नुहुन्न। रित्तो रित्तो हुनुको पीडा त्यो डालालाई थाहा छ, रित्तो रित्तो हुनुको पीडा त्यो डालालाई थाहा छ। खाली खुट्टाको सफर यो पाइतालालाई थाहा छ। गजलको अन्तिम शेर, म आउँछु उसकै यादमा पिउँछु र निस्कन्छु, म आउँछु, म आउँछु, म आउँछु उसकै यादमा पिउँछु र निस्कन्छु, म आउँछु उसकै यादमा पिउँछु र निस्कन्छु। राेहित पनि एक देवदास हो, मधुशालालाई थाहा छ। राेहित पनि एक देवदास हो, मधुशालालाई थाहा छ। जसरी धागो चुड्नुको असर मालालाई थाहा छ, खाली खुट्टाको सफर यो पाइतालालाई थाहा छ। अन्तिम गजल म गायन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। यो गजल हाम्रै बुटोलको मेगाहर्ज स्टुडियोमा करिब 6-7 महिना अगाडि रेकर्ड भएर अहिले युट्युबमा मेरो आफ्नै राेहित मगर भन्ने च्यानलबाट चाहिँ मैले हालेको छु। यसमा लिरिकल भिडियो सहित, लिरिकल भिडियो चाहिँ हाम्रै गजलकार मित्र रूप रसाइलीजीले बनाइदिनु भएको। तपाईँहरूले सुन्न चाहनुभयो भने तपाईँ युट्युबबाट पनि सुन्न सक्नुहुनेछ। म गुनगुनाउन कोसिस गर्छु। तिमीलाई नै सम्झिएर सम्झिएर पिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति, तिमीलाई नै सम्झिएर पिए अलिकति। बल्झिरहेछ त्यही घाउ पोलिरहन्छ छाती, बल्झिरहेछ त्यही घाउ पोलिरहन्छ छाती, पोलिरहन्छ छाती। फाटेका यी तन मनलाई सिए अलिकति, फाटेका यी तन मनलाई सिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति। मेरो बारे तिमी पनि सोध्दैछौ रे अरूसँग, मेरो बारे तिमी पनि सोध्दैछौ रे अरूसँग, सोध्दैछौ रे अरूसँग। मुर्दासरी बाँचेको खबर दिए अलिकति, मुर्दासरी बाँचेको खबर दिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति। अन्तिम शेर गजलको। एक मुठी सास बाँकी छ अनि आस पनि, अनि आस पनि, एक मुठी सास बाँकी छ अनि आस पनि, अनि आस पनि। आउँछौ कि फर्की आसमा थिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति, तिमीलाई नै सम्झिएर पिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति, हो तिम्रै यादमा तडपिएर जिए अलिकति।
के हो र यार तपाईँ अदर्श मान्छे हँ? अदर्श छैन, खोजेर फोन हान्न पर्छ। गएको घुम्न घुम्न गएको रे।
धन्यवाद।
धेरै धन्यवाद।